परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर, हजुरलाई हृदयदेखि नै अरबौँ खरबौँ धन्यवाद येशू प्रभुको नाउँमा। पिता परमात्मा, आज शनिबारको दिन हो प्रभु, आज तपाईँको महिमा भइरहेको छ पिता। यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा पिता। र हाम्रा अगुवा केन्द्रका सर म्याडमलाई पनि म नमस्कार नमस्कार भन्न चाहन्छु। र यहाँ हुने बुढाजनहरूलाई पनि म आत्मैदेखि नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई म आत्मैदेखि नै नमस्कार भन्न चाहन्छु। यसमा पनि ईश्वर परमेश्वरलाई म धन्यवाद गर्न चाहन्छु येशू प्रभुको नाउँमा। पिता, तपाईँ महान हुनुहुन्छ। परमेश्वर पिता, तपाईँ दयाको खानी मायाको खानी हुनुहुन्छ। परमेश्वर पिता, तपाईँलाई हृदयदेखि नै म फेरि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता ईश्वर, मेरो परमेश्वरलाई चिन्नु नै आज सबैभन्दा ठुलो मेरो जीवन है, परमेश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो मेरो जीवनको गवाही हो। आज यहाँसम्म परमेश्वरले आज मलाई खडा बनाउनु भयो। यो माइकमा बोल्ने सक्ने, यो बोल्न सक्ने सामर्थ्य पनि परमेश्वरले आज निडरको आत्मासँग बोल्न सक्ने यो पनि परमेश्वरले आज मलाई खडा बनाएर बोल्ने यो शक्ति सामर्थ्य दिनुभयो पिता। यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद। हिजोको दिनमा डर लाग्थ्यो, आज दुईजना मान्छेको अगाडि पनि बोल्न डर लाग्थ्यो। आज परमेश्वरले नडरा छोरी, तेरो साथमा छु, निरुत्साहित नह, किनकि म तेरो साथमा छु भन्दा आज परमेश्वरले यति खुसी, यति आनन्द, शान्ति परमेश्वरले दिनुभएको छ। यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद। परमात्मा परमेश्वर, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ दयाको खानी मायाको खानी हुनुहुन्छ परमेश्वर। आज मेरो जीवनमा अनगिन्ती आशिष वर्षाउनु भएको छ, घर परिवारमा सुख शान्ति वर्षाउनु भएको छ पिता, तपाईँलाई धन्यवाद परमेश्वर पिता। मेरो गवाही भन्नुपर्दा त मलाई परमेश्वरले पाइलै पछि गवाही दिनुभएको छ, पाइलै पछि आशिष दिनुभएको छ। परमेश्वर धन्यवाद गर्न चाहन्छु येशू प्रभुको नाउँमा पिता। हिजोको दिन कस्तो थियो, आज कस्तो छ परमेश्वर, तपाईँ र म है मात्रै थाहा छ परमेश्वर पिता। यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद। मेरो गवाही भन्नुपर्दा मेरो अस्ति परमेश्वरलाई नचिन्दा कति चुइन्थ्यो होला झोला, परमेश्वरले आज चुइने झोला टालिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद। मेरो यो साँप्रा यति केही लडेको नि होइन, केहीले टोकेको नि होइन, केही भएको छैन थिएन, त्यत्तिकै यो यति छुन नि भएको थिएन मलाई, यति दुखेको थियो, सुत्दा ओर्दा पनि फर्किन नि मलाई भएको थिएन, यति गाह्रो भएको थियो, मैले कसैलाई पनि भनेको थिइनँ। यति यसरी छाम्दा यसरी छुँदा पनि दुखेको थियो मलाई, सुत्दा फर्किँदा पनि यति दुखेको थियो। परमेश्वर, मेरो घटी कमीले होला पिता, मलाई क्षमा गर्नुहोस्। मेरो घटी कमीले भयो भने मलाई क्षमा गर्नुहोस् पिता, तपाईँको सन्तान हुँ पिता, मेरो भुल गल्तीलाई क्षमा गर्नुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ पिता। त परमेश्वर, तपाईँले मलाई ठिक बनाउनुपर्छ, तपाईँको छोरी हुँ, तपाईँको सन्तान हुँ त तपाईँले नै मलाई ठिक बनाउनुपर्छ परमेश्वर, म कहीँ जान्ने छैन परमेश्वर भनेर मैले प्रार्थना गरेको थिएँ। र मेरो आमाको मुख भएर परमेश्वरले मेरो जीवनमा है, परमेश्वरले मलाई परमेश्वर मेरो आमाको मुख भएर मलाई मुख भएर एकदम चङ्गाइ गरिदिनु भयो कि मलाई विश्वास परमेश्वरले मलाई त्यही आमाको मुख भएर मलाई चङ्गाइ गर्दा मेरो भला चङ्गा भयो। यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा पिता। परमेश्वर, हिजोको दिनमा कस्तो थियो, आज दिन यति आनन्द यति खुसी छु कि परमेश्वर पिता तपाईँलाई धन्यवाद। अनि अर्को गवाही भन्नुपर्दा यस्तो टाउको दुखेको थियो हिजोको दिन, परमेश्वरलाई नचिन्दा दबाई नखाई हुन्थेन। आज परमेश्वरको नाउँमा परमेश्वर तपाईँ हुनुहुन्छ है, तपाईँले मलाई ठिक बनाउनुहुन्छ है पिता भन्दाखेरि आज त्यो टाउको दुख्ने समस्यालाई पनि परमेश्वरले यति छिटो भलाचङ्ग बनाउनु भयो कि यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। परमात्मा परमेश्वर पिता, हजुरलाई हृदयदेखि नै कोटी कोटी धन्यवाद। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ परमेश्वर, धन्यवाद। मेरो गवाहीले यहाँ आउने सम्पूर्णलाई एकदम गवाही भइसक्यो र तपाईँको गवाहीले मलाई गवाही भइसक्यो। यसमा पनि ईश्वर परमेश्वरलाई धन्यवाद होस् येशूको पवित्र नाममा।